पचाल झरनालाई घोषणा गरियो। योभन्दा अगाडि चाहिँ यसअघि कसलाई मान्ने गरिन्थ्यो? यसअघि अथवा चाहिँ नेपालको दोस्रो लामो भनौँ न, दोस्रो लामो, योभन्दा अगाडि भएको फर्स्ट जो थियो नयाँ फर्स्ट आएपछि त्यो सेकेन्ड हुन्छ। दोस्रो लामो झरना भन्यो भने चाहिँ नेपालको दोस्रो लामो झरना भन्यो भने ह्यातुङ झरना, ह्यातुङ झरना है, ह्यातुङ झरना कहाँ छ? ह्यातुङ झरना तेह्रथुममा छ, तेह्रथुममा छ। कति लामो छ? ठ्याक्कै एक वर्ष लामो छ भनेर सम्झेको, 365 मिटर लामो भनेर सम्झिने है, 365 मिटर लामो छ। त्यस पछाडि आएर संसारकै सबैभन्दा अग्लो स्थानको झरना, अग्लो स्थान, संसारकै अग्लो स्थानको झरना कुन हो भन्यो भने सुलीगाड झरना, सुलीगाड झरना, सुलीगाड झरना, सुलीगाड झरना। मैले हिजो पनि भनेको छु तपाईँहरूलाई, सुलीगाड झरना कहाँ पर्छ? डोल्पामा पर्छ, डोल्पामा पर्छ। यो समुद्री सतहको यसको उचाइ कति छ भन्यो भने यसको उचाइ 3613 मिटर हाइटबाट यो खस्छ। यसको लम्बाइ चाहिँ कति छ भन्यो भने यसको लम्बाइ 176 मिटर छ है। झरनाको लम्बाइ चाहिँ जम्मा 176 मिटर लामो छ। अनि यो सुलीगाड झरना भनेको सेफोक्सुन्डो तालको पानीबाट, सेफोक्सुन्डो तालको पानीबाट पानीले बनेको झरना हो भनेर सम्झिनु पर्यो है। सेफोक्सुन्डो तालको पानीले बनेको झरना। र अझै अर्को कुरा सम्झिने हो भने सुलीगाड झरनालाई स्थानीयहरूले बाउली गाउँको झरना भनेर पनि चिन्ने गर्छन्। बाउली गाउँको झरना, बाउली गाउँको झरना भनिने। ल, अब कतै कतै पाउली गाउँ भनेर पनि लेखा हुन्छ, अब प्रायः जसो बाउली गाउँ अधिकांश भेटिन्छ, त्यही भएर बाउली पाउली जे भयो नि एउटै हो भनेर सम्झिनु होला है। सेफोक्सुन्डो तालको पानीले बनेको झरना बाउली गाउँको झरना पनि भनिन्छ। यो समुद्री सतहबाट 3613 मिटर उचाइमा छ, डोल्पा जिल्लामा पर्छ, लम्बाइ 176 मिटर छ। नेपालको सबैभन्दा लामो झरना कालीकोटको पचाल झरना 381 मिटर लामो छ। 2074 सालको 4 महिना 12 गते घोषणा भएको। त्योभन्दा अगाडि तेह्रथुमको ह्यातुङ झरना जुन 365 मिटर लामो छ, यसलाई नेपालको सबैभन्दा लामो झरना भनेर मान्ने गरिन्छ है। ल, ह्यातुङ ह्यात्रुङ एउटै हो है। ह्यात्रुङ कतिपय स्रोतहरूमा ह्यात्रुङ झरना भनेर उल्लेख गरेको पाइन्छ, कतिपय स्रोतमा ह्यातुङ झरना भनेर उल्लेख गरेको पाइन्छ। र जे भयो नि उही हो। अब चितवनको 20,000 हो खास तालको नाम 20,000 ताल हो, तर हामी भन्न चाहिँ 20,000 भन्छौँ है। त्यो भए हुनाले त्यसको कन्सेप्ट बुझ्नु होला। अब त्यो कहिलेकाहीँ नामहरू स्रोत पछि थोरै त्यो प्रोनाउन्सिएसनमा कहिलेकाहीँ होइन, कहिलेकाहीँ के तलमाथि अलिकति हुनसक्छ, त्यो not big deal. लामो झरना कुन जिल्लामा पर्छ? यसको आन्सर भन्नु त, लामो झरना कुन जिल्लामा पर्छ? लामो झरना कुन जिल्लामा पर्छ? Option A Dolpa, option B Terhathum, option C Kalikot, option D Chitwan. ल, यसको आन्सर भन्नुहोस्, लामो झरना कुन जिल्लामा पर्छ? कालीकोट हो। अब यहाँ ठ्याक्कै थाहा हुन्छ, जो साथीहरू मसँग पोहोर पनि पढ्नु भएको छ उहाँहरूको मिल्यो, अरूको मिलेन। ल, 80% साथीहरूको कालीकोट भन्ने आन्सर आयो, केही साथीहरूको तेह्रथुम भन्ने आइरहेछ, केही साथीहरूको डोल्पा भन्ने छ, एकदम थोरै साथीहरूको चितवन भन्ने छ। यसको आन्सर चितवन हो। तपाईँहरूलाई क्वेसनले कसरी झुक्काउँछ भन्ने कुरा हो यो है, क्वेसनले कसरी झुक्काउँछ। ल हेर्नु त, के कुरा ख्याल गर्नुपर्छ हामीले भने प्रश्न कसरी सोधिरहेछ, एउटै प्रश्नमा कमा हुनु र नहुनेले पनि फरक पार्छ, हामीलाई थाहा छ नि।
कमा हुनु र नहुनुले पनि फरक पार्छ। जस्तो अदालतले फैसला दियो, यो रियल घटना हो, kill him not save him भनेर अदालतले फैसला दियो, तर त्यो पाले जसले त्यो अदालत चाहिँ फैसला लिएर जाँदै थियो उसले उसको हातले यो कमा पुछ्यो, यसो हेऱ्यो ला यो घरको त मेट्यो भनेर उसले हतार हतार पछि चाहिँ दिने बेला यहाँनिर दियो। प्रहरी अधिकारीले हेऱ्यो अदालतको फैसला, kill him not save him भनेर अदालतले फैसला दियो भनेर त्यो कैदीले आममाफी पायो भन्ने कुरा थियो। स्विजरल्यान्डको घटना हो यो। हेर्नु त एउटा कमा यहाँ हुनु र यहाँ हुनु त्यस्तो होइन, कसैको जीवन बाँच्ने नबाँच्ने हुँदो रहेछ भने पछाडि सोधाइमा एक्सप्रेस गराइमा भर पर्दो रहेछ क्या। तपाईँलाई नेपालको सबैभन्दा लामो झरना कुन हो भनेर सोध्यो भने अथवा नेपालको सबैभन्दा लामो झरना कुन जिल्लामा पर्छ भनेर सोध्यो भने नो डाउट कालीकोटको पचाल झरना कालीकोटमा पर्छ, थाहा छ। तर प्रश्नले के भनिरहेछ, लामो झरना मात्रै भनिरहेछ। लामो झरना नेपालमा एउटा यत्रो यत्रो खालको पुन्टे पुन्टे टाइपको झरना छ जसको नामै लामो झरना हो। यो नामको लामो सोध्या हो, कामको लामो सोध्या होइन। कामको लामो सोध्या भए कालीकोटको पचाल हुन्थ्यो, यो नामको लामो सोध्या भएर चितवनको जलबिरे भन्ने ठाउँमा। अब तपाईँसँग भएको कतिपय किताबमा के लेखिरहेछ भने जलबिरे झरना भनेर लेखिरहेछ, त्यसको नाम जलबिरे झरना हुँदै होइन, त्यसको नाम लामो झरना। तपाईँ बकाइदा त्यहाँ गएर त्यहाँको होर्डिङ बोर्डहरूमा त्यहाँका चाहिँ स्थानीय पालिकाहरू, स्थानीय तहहरूले राखेको चाहिँ सूचनाहरू हेर्नुभयो भने बकाइदा नाम लामो झरना हो है। त्यो चितवनको जलबिरे भन्ने ठाउँमा पर्छ, त्यो फरक पार्ट हो। कतै कतै जलबिरे झरना भनेर पनि चिनिन्छ त्यसलाई, तर त्यसको नाम लामो झरना हो है, त्यसको नाम लामो झरना हो। त्यो भए हुनाले लामो झरना कुन जिल्लामा पर्छ मात्रै भन्यो र चितवन भन्ने अप्सन आयो भने आँखा चिम्लेर चितवन हालिदिनुहोस्। सोधाइमा भर पर्छ। मैले भने है नेपालको सबैभन्दा लामो झरना भन्यो भने पचालै हो, कालीकोटै हो। ल यो कुरा चाहिँ पोइन्ट टु बी नोटेड। अब केही कुराहरू गरौँ, यतापट्टि झरना र यतापट्टि जिल्लाका कुरा गरौँ है त। नेपालका मुख्य मुख्य झरनाहरू कुन झरना कुन जिल्लामा पर्छ, ल यो कुरा ख्याल गर्नुहोस् है। ब्लर आएको छ भन्नु तपाईँहरूकै क्लासमा खालि यस्तो किन हुन्छ? अरू सबै अरू क्लासमा ठिक छ। म चेक गरिदिन्छु है त्यहाँबाट कस्तो क्वालिटी गइरहेछ भनेर। भिडियो यहाँबाट अलिकति क्वालिटी घटाएर रहेछ नि त, आज 720 जानुपर्ने 360 गइरहेको रहेछ। हाम्रो शिव सर हुनुहुन्छ क्लासमा? हाम्रो 720 जानुपर्ने हो। ल क्लियर छ भन्नु, क्लियर त हुन्छ तर अझै 720 भनेको चाहिँ एचडी नै हुन्छ। ल अब तपाईँहरूको नेट स्लो हुन पनि पायो। ल पचाल झरना, पचाल, अब पचाललाई पनि पाञ्चाल पनि भने मैले भेटेको छु। कतिपय किताबहरूमा पचाल झरनालाई पाचाल झरना, पाञ्चाल झरना भनेर पनि भेटिन्छ। जेसुकै भयो नि कन्सेप्ट लिने हजुरहरूले है। पचाल झरना कहाँ पर्छ? डोल्पामा पर्छ, के अरे कालीकोटमा पर्छ, कालीकोटमा पर्छ भनेर सम्झिनु पर्यो। त्यस पछाडि आएर ह्यातुङ झरना, ह्यातुङ झरना, ह्यातुङ झरना तेह्रथुममा पर्छ, तेह्रथुममा पर्छ। सुलीगाड झरना, सुलीगाड झरना डोल्पामा पर्छ, सुलीगाड झरना डोल्पामा पर्छ। त्यस पछाडि आएर रूप्से झरना, रूप्से झरना म्याग्दीमा पर्छ, रूप्से झरना म्याग्दीमा पर्छ। दिप्रुङ झरना, दिप्रुङ झरना खोटाङमा पर्छ, दिप्रुङ झरना खोटाङमा पर्छ। सहस्रधारा झरना, सहस्रधारा, सहस्रधारा झरना कहाँ पर्छ भन्यो भने पर्वतमा पर्छ। फुङफुङ झरना कहाँ पर्छ? नुवाकोटमा पर्छ। फुङफुङ, फुङफुङ झरना, फुङफुङ झरना नुवाकोटमा पर्छ भनेर अफिसरलाई सोधे हो नि त अस्ति। फुङफुङे झरना कहाँ पर्छ भनेर सोध्यो। फुङफुङे, यो पोहोरको अफिसरलाई सोधे प्रश्न। फुङफुङे झरना कहाँ पर्छ? ताप्लेजुङमा पर्छ है। फुङफुङे झरना ताप्लेजुङमा पर्छ। नमस्ते झरना धनकुटामा पर्छ, नमस्ते झरना धनकुटामा पर्छ, धनकुटामा पर्छ। त्यस पछाडि आएर पोकली र रातमाटी, पोकली झरना, रातमाटे झरना, पोकली र रातमाटे झरना ओखलढुङ्गामा पर्छ, ओखलढुङ्गामा पर्छ। टोड्के सिमले, टोड्के झरना र सिमले झरना इलाममा पर्छ, टोड्के सिमले इलाममा पर्छ है, टोड्के सिमले इलाम। अनि ओडारी खोला, खुवा खोला र ओडारी खोला, ओडारी खोला झरना, ओडारी खोला झरना र खुवा खोला झरना, खुवा खोला झरना उदयपुरमा पर्छ, उदयपुरमा पर्छ। उदयपुरको ओडारीमा खुवा खान जाने, कालीकोटको तिनाठेकले पचाइ पचाइ खाने भनेर सम्झिन सकियो। त्यस पछाडि आएर सिन्धुको गुम्छाथालमा गुम्छाथाल झरना, गुम्छाथाल झरना, भैरवकुण्ड झरना, गुम्छाथाल झरना र भैरवकुण्ड झरना सिन्धुपाल्चोकमा पर्छ, सिन्धुपाल्चोकमा पर्छ, सिन्धुपाल्चोकमा पर्छ। सिन्धुको गुम्छाथालमा भैरवकुण्ड पर्ने। लाकुरी र द्वारी खोला, लाकुरी र द्वारी खोला दैलेखमा मर्ने, लाकुरी र द्वारी खोला, लाकुरी र द्वारी खोला दैलेखमा मर्ने, दैलेखमा मर्ने। ल यहाँसम्म लेख्नु त। अब यसलाई सिरियलमा पनि सर कविता जस्तो गीत जस्तो बनाएर भन्न मिल्छ। तेह्र हाते सुली डोल्पा टोट्के सिमले इलाम पाक पोकली र रातमाटेला ओखलमा हालम, सिन्धुको गुम्छाथालमा भैरवकुण्ड पर्ने, लाकुरी र द्वारी खोला दैलेखमा मर्ने, उदयपुरको ओडारीमा खुवा खान जाने, कालीकोटको तिनाठेकले पचाइ पचाइ खाने, गज धादिङ सबै पाल्पा रोल्पा सुनसर ताप्ले टिप भेछे टोटी धनको नमस्कार भनेर यसलाई सिरियल्ली पनि सर सम्झिन सकिन्छ। र्याप हान्ने हो भने र्याप हान्न नि मिल्छ यसलाई। तेह्र हाते टुटी सुली डोल्पा टोट्के सिमले इलाम पोकली र रातमाटेला ओखलमा हालम, सिन्धुको गुम्छाथालमा भैरवकुण्ड पर्ने, लाकुरी र द्वारी खोला दैलेखमा मर्ने। अनि सर र भन्ने, अनि लास्टमा यो भन्दैछ र्याप भइहाल्छ है। अब यो आफ्नो आइडिया हुन्छ है, अब तपाईँले कसरी ठिक लाग्छ त्यो हिसाबले तपाईँले हेर्ने। ल मसँग हजुरले पहिले नै लेखाइदिनु भयो कि यही कविता छ, हो जान्नु पर्यो है, जान्नु पर्यो, ठिक छ। त्यस पछाडि आएर गङ्गा जमुना, गङ्गा जमुना, गङ्गा जमुना झरना धादिङ, धादिङ। छहरे झरना, छहरे झरना, वैकुण्ठे झरना, वैकुण्ठे झरना पाल्पा, पाल्पा। ल सबै पाल्पा। रोल्पा सुनसर, सुनछहरी झरना पनि भन्छ, सुनछहरी झरना रोल्पा। तिप्ताल झरना, तिप्ताला झरना ताप्लेजुङ। भेलछेडा झरना, भेलछेडा झरना डोटी। नमस्ते झरना धनकुटा भइसक्यो। त्यस पछाडि आएर भाँगे झरना, भाँगे झरना रसुवा, भाँगे झरना रसुवा। झोर झरना काठमाडौँ, झोर झरना काठमाडौँ, झोर झरना काठमाडौँ। लामो झरना, लामो झरना, गैरीबारी झरना, लामो झरना गैरीबारी झरना, शक्तिखोर झरना चितवन, चितवन। वाक्ने छहरा, वाक्ने छहरा कहाँ पर्छ? वाक्ने छहरा, वाक्ने छहरा गुल्मी, वाक्ने छहरा गुल्मी। भूतखोला झरना, भूतखोला झरना पाल्पा। धागे झरना, धागे झरना, पुरनधारा झरना, पुरनधारा झरना।
दाङ। तिलखुवा झरना अर्घाखाँची, तिलखुवा, तिलखुवा झरना अर्घाखाँची, अर्घाखाँची। यति झरनाहरू सम्झिनु त ल, तपाईँहरूलाई म्याक्सिमम् यहीँबाट सोध्छ है। नेपालका महत्त्वपूर्ण झरनाहरू सोधेको र सोध्न सक्ने सम्भावित। योभन्दा बाहेक पनि छन् त अलिअलि, तर पहिला यति सम्झिनै पर्यो। त्योभन्दा बाहेक यसो फुर्सद भएछ भने हेर्नु होला अरू। अब यति सम्झिनु भयो लगभग लगभग प्रश्न यही बिचबाट घुमिरहेछ। हो, यही लामो झरनालाई नै तपाईँको किताबमा जलबिरे झरना भनेर लेखिदिया हो कि। यो लामो झरना चाहिँ चितवनको जलबिरे भन्ने ठाउँमा छ। जलबिरे झरना, जलबिरे झरना, जलबिरे झरना भनेको खासमा अब त्यसको नाम जलबिरे झरना होइन है, जलबिरे भन्ने ठाउँमा छ भन्ने कुरा हो, त्यो फरक पाटो। जलबिरे भन्ने ठाउँमा हुँदैमा त्यसको नाम जलबिरे झरना नै हुन्छ भन्ने होइन नि त। एकजना चितवनकै चाहिँ माडीतिर घर भए सरले पनि यो चाहिँ जलबिरे झरना भनेर लेख्नु भएको रहेछ। कम्तीमा चितवनमा घर भएको मान्छेले त सही लेखिदिनु पर्यो नि। बाहिरको मान्छेलाई थाहा भएन, स्रोतहरूमा त्यही भेटियो, किताबहरूमा त्यही भेटियो, त्यही लेखियो होइन, त्यही चाहिँ साभार गरियो। तर कम्तीमा चितवनमा घर भएको मान्छेले चितवनको तथ्य त सही दिनु पर्यो नि। ल ठिक छ, रेकर्डेड भिडियो आउँछ, जम्मै आउँछ। मैले भने नि रेकर्डेड भिडियो आएन, पिडिएफ आएन भने टेक्निकललाई सपोर्ट गर्ने, सम्पर्क गर्ने, सबै आउँछ, तपाईँले सबै पाउनुहुन्छ, सबै पाउनुपर्छ है। ल अब त्यो मसँग एक्सेस हुँदैन नि त। अब तपाईँको रेकर्डेड कहाँ आउँछ, कसरी आउँछ, पिडिएफहरू तपाईँले कहाँबाट कसरी पाउनुहुन्छ त्यो मलाई थाहा हुन्न है। मैले पठाइदिन्छु, मैले पठाएको छु। अब त्यो टेक्निकल सपोर्टमा तपाईँहरूले सम्पर्क गर्नु होला। ल अब चर्चा गरौँ नेपालका पर्वत, पर्वत हिमाल, हिमाल अथवा पर्वत। ल नेपालमा 28वटा हिमशृङ्खला, 28वटा हिमशृङ्खला र 18वटा उपहिमशृङ्खला, 18वटा उपहिमशृङ्खला छ भनेर सम्झिनु पर्यो। 18वटा उपहिमशृङ्खला छ भनेर सम्झिनु है। नेपालमा 28वटा हिमशृङ्खला र 18वटा उपहिमशृङ्खला छ, जसमध्ये पूर्वका 5 हिमशृङ्खला, पूर्वका 5 हिमशृङ्खला भनेर सम्झिनु होला। पूर्वका 5वटा हिमशृङ्खलालाई हामी कसरी सिरियल्ली सम्झिन्छौँ भने क ज उ म रु भनेर, क ज उ म रु। क भने कञ्चनजङ्घा, कञ्चनजङ्घा हिमशृङ्खला, कञ्चनजङ्घा हिमशृङ्खला। ज भनेको जनक हिमशृङ्खला, उ भनेको उम्बक हिमशृङ्खला, म भने महालङ्गुर हिमशृङ्खला, महालङ्गुर हिमशृङ्खला, रो भने रोलवालिङ हिमशृङ्खला, रोलवालिङ हिमशृङ्खला है। नेपालको सबैभन्दा पूर्वका 5 हिमशृङ्खलाहरू क ज उ म रु भनेर सम्झिने, कञ्चनजङ्घा, जनक, उम्बक, महालङ्गुर र रोलवालिङ। पश्चिमका 5 हिमशृङ्खलाको कुरा गर्ने हो भने पश्चिमका 5 हिमशृङ्खला, पश्चिमका 5 हिमशृङ्खला के के हो भन्यो भने गुना च चा गो भनेर सम्झिने। गुना चचागो, गुना चचागो। गु भने गुराँस हिमशृङ्खला, नेपालको सबैभन्दा पश्चिमको हिमशृङ्खला गुराँस हिमशृङ्खला हो। ना भने नाला कङ्कर, नाला कङ्कर, नाला कङ्कर हिमशृङ्खला। च भने चण्डी हिमशृङ्खला, चा भने च्याङ्ला हिमशृङ्खला है, चाङ्ला अथवा च्याङ्ला एउटै हो। गो भने गोरख हिमशृङ्खला। ल गुना चचागो, पूर्वको 5वटा कज उमरो भनेर सम्झिनुहोस्, पश्चिमको 5वटा गुना चचागो भनेर सम्झिनुहोस् है, गुना चचागो भनेर सम्झिनुहोस्। पर्वत जिल्लाको सहस्त्रधारा झरना, सहस्त्रधारा झरना, भेलछेडा, भेलछेडा, भेलछेडा झरना है, भेलछेडा झरना। मैले नोट पठाइदिएँ, सबैको पठाइदिइसकेको छु। सबिनाजी एकचोटि सम्पर्क गर्नु ल, मैले जम्मैको पठाइदिइसकेको छु। ल मैले जम्मैको पठाइदिइसकेको छु। योभन्दा पहिलाको पनि सबै अपडेट भइसकेको छ चाहिँ मलाई सरले भन्नुभएको थियो, किनभने मैले पढाउनुभन्दा अगाडि अरू कोही सरले पढाउनुहुन्थ्यो, त्यो सरको नोट चाहिँ जम्मै एपमा छ भनेर मलाई भन्नुभएको थियो सरले। तैपनि मेरो चाहिँ फाइलहरू पनि हालिदिनु होला भनेर मैले भनेको छु।
मैले पठाइदिइसकेको छु मेरोबाट है। ल सर लास्टै फास्ट भयो भन्नु, अब यो यस्तो सर चाहिँ बग्ने कुराहरूलाई त फास्ट भयो नभन्नु न मेरो भगवान्, तपाईँले अलिकति बुझ गर्न प्रयास गर्नु है, अलि छिटो गर्न प्रयास गर्नुहोस्। यतिको गइएन भने गाह्रो हुन्छ कि, समय कम छ अनि यतिको स्पिड चाहिँ तान्नुपर्छ है। ल अब त्यस पछाडि आएर नेपालमा भएका हिमालहरूको कुरा गरौँ। हिमाल सङ्ख्या नेपालमा 8000 मिटर, नेपालमा हिमाल सङ्ख्या भनौँ त, नेपालमा हिमालको सङ्ख्याका कुरा गरौँ। नेपालमा हिमाल जस्तो 8500 मिटरभन्दा अग्ला, 8500 मिटर माथिका हिमाल कतिवटा छ भन्नु त? नेपालमा 8500 मिटरभन्दा माथिका हिमाल कतिवटा छ? तिनवटा। के के हो? सकलो, सकलो एसकेएल भनेर सम्झिने, स्कुल भनेर सम्झिने, एसकेएल। नेपालमा 8000 मिटरभन्दा माथिका हिमाल कतिवटा छ? 8000 मिटरभन्दा माथिका हिमाल 8वटा छ। सकलोम, सकलोम सिडिएमए अथवा सकलम, सकलोम चौधौम अथवा एसकेएलएम सिडिएमए, जसरी सम्झे नि भयो। त्यस पछाडि आएर नेपालमा 6000 मिटरभन्दा माथिका हिमाल कतिवटा छ? 6000 भन्दा माथिका हिमाल 1311वटा छ, 1311वटा छ। ल यो सम्झिने। त्यसपछि आएर नेपालमा सबैभन्दा धेरै हिमाल भएको जिल्ला, सबैभन्दा धेरै हिमाल भएको जिल्ला मुस्ताङ हो, मुस्ताङ हो। मुस्ताङमा 301वटा चाहिँ हिमालहरू छ भनेर उल्लेख गरिएको छ है। 301वटा हिमाल सहित सबैभन्दा धेरै हिमाल भएको, सबैभन्दा धेरै चुचुरो भएको पर्वत भएको जिल्ला मुस्ताङ हो भनेर सम्झिनु होला है। आरोहण खुलाको कुरा गरिहाल्छु है, प्राविसम्म रिपिट हुन्छ हुँदै मजाले रिपिट हुन्छ है, मजाले हुन्छ। ल त्यस पछाडि आएर आरोहण खुला गरिएको, ल भन्नु त साथीहरू, नेपालमा आरोहण खुला गरिएको हिमाल कतिवटा छ? आरोहण खुला, ल भन्नुहोस्, नेपालको 1311वटा चुलीहरूमध्ये कतिवटा हिमाल आरोहण खुला गरिएको छ? पहिला पढ्दा हामी 419वटा भनेर पढ्थ्यौँ होइन, त्यस पछाडि बिचमा गोर्खापत्रमा 461वटा भनेर आयो र अहिले 476वटा, 476वटा हिमालहरू आरोहण खुला भएको छ। यो कहिले त भन्दा विक्रम सम्वत 2081 साल, 2081 9 महिना 22 गते, 9 महिना 22 गते नेपाल सरकारले 476वटा हिमालहरू आरोहणको लागि खुला भएको भनेर जानकारी दिएको छ है। योभन्दा अगाडि 461वटा भनेर भन्ने गरिन्थ्यो, अहिले 476वटा हिमालहरू आरोहणको लागि खुला भइसकेका छ। जसमध्ये पहिलो आरोहण खुला भएको हिमाल कुन हो? पहिलो आरोहण खुला, पहिलो आरोहण खुला, पहिलो आरोहण खुला भएको हिमाल अन्नपूर्ण फर्स्ट है। हिमाल कुन हो भन्यो भने अन्नपूर्ण फर्स्ट, अन्नपूर्ण पहिलो, अन्नपूर्ण प्रथम हो। त्यस पछाडि आएर कहिले त आरोहण खुला कहिले भयो भन्यो भने आरोहण खुला भयो सन् 1949मा, 1949मा आरोहण खुला भयो। अनि यसको आरोहण चाहिँ कहिले भयो त? सफल आरोहण कहिले भयो भन्यो भने आरोहण भयो सन् 1950 को जुन 3मा, जुन 3मा यसको सफल आरोहण भयो। 1950, 1950, 1950 जुन 3मा है। अनि आरोहण गर्ने को, कसले आरोहण गरेको भन्यो भने मौरिस हर्जोग, मौरिस हर्जोग र उनको फ्रान्सेली टिम, उनको फ्रान्सेली दलले चाहिँ सफल आरोहण गरेको भनेर सम्झिने। अन्नपूर्ण फर्स्ट नेपालको त पहिलो आरोहण भएको हिमाल भइ नै हाल्यो, किनभने आरोहण खुला भएकै पहिलो हिमाल हो भने पछाडि आरोहण भएको, सफल आरोहण भएको पहिलो हिमाल नेपालको त भइ नै हाल्यो। विश्वकै 8000 मिटरभन्दा अग्ला हिमाल मध्ये पहिलो सफल आरोहण भएको हिमाल पनि यो हो है। विश्वकै 8000 मिटर, 8000 मिटर माथिका मध्ये, विश्वकै 8000 मिटर माथिका मध्ये पहिलो आरोहण भएको, पहिलो आरोहण भएको हिमाल पनि अन्नपूर्ण फर्स्ट हो भनेर सम्झिने। अन्नपूर्ण मात्रै भने पनि यही हो, अन्नपूर्ण फर्स्ट भने पनि यही हो, किनभने अन्नपूर्ण भन्ने हिमशृङ्खलामा Annapurna first, Annapurna south, Annapurna north, Annapurna fourth भन्ने चुचुराहरू छ।
मेन भनेको अन्नपूर्ण फर्स्ट हो भनेर सम्झिनु होला है। ल, यो हजुरहरूले सम्झिनु पर्यो। त्यस पछाडि आएर सन् 2023मा अमेरिकाले आफ्नो एउटा सहरको नाम तेन्जिङ नोर्गे, ए के अरे सहर भन्दा नि बाटोको नाम, एउटा सडकको नाम चाहिँ तेन्जिङ नोर्गे स्ट्रिट भनेर राखेको छ। कुन देशले हो भन्नु त? सन् 2023मा अमेरिकाले, अमेरिकाको न्युयोर्क सहरको नाम न्युयोर्कको सडकको नाम तेन्जिङ नोर्गे शेर्पाको नामबाट तेन्जिङ नोर्गे शेर्पा मार्ग राखिएको है। न्युयोर्क सहरको कुनै एउटा सडकको नाम, कुनै एउटा गल्लीको नाम तेन्जिङ नोर्गे शेर्पा मार्ग भनेर राखेको छ अमेरिकाले है, सन् 2023को मे 29 को दिनमा सगरमाथा दिवसको अवसरमा। ल, यति कुरा सम्झिनु होला। त्यस पछाडि आएर अब कुरा गरौँ पर्वतारोही र तिनका उपनाम, पर्वतारोही र तिनका उपनाम है। विभिन्न चाहिँ पर्वतारोहीलाई के उपनामले चिनिन्छ भनेर सोध्छ। पहिलो बुलेटमा सम्झिनु होला सोनाम सरदारको आङ्ग्री चितुवाले, सोनाम सरदारको आङ्ग्री चितुवाले तेन्जिङको बाघ खायो, तेन्जिङको बाघ खायो भनेर सम्झिने, तेन्जिङको बाघ खायो भनेर सम्झिने है। सोनाम सरदारको आङ्ग्री चितुवाले तेन्जिङको बाघलाई खायो भनेर सम्झिने। यो भनेको सोनाम हिम सरदार भनेर, हिम सरदार, हिम सरदार भनेर कसलाई चिनिन्छ भन्यो भने सोनाम छिरिङ शेर्पा, सोनाम छिरिङ शेर्पा। यो विशेष गरी अफिसरलाई सोध्ने प्रश्न है, धेरै पटक सोधेको छ, जोडा मिलाउन सोध्छ। सोनाम छिरिङ शेर्पा। आङ्ग्री चितुवा भनेको हिम चितुवा भनेर, हिम चितुवा, हिम चितुवा भनेर कसलाई चिनिन्छ भन्यो भने आङ्ग्रिता शेर्पा, आङ्ग्रिता शेर्पा, आङ्ग्रिता शेर्पालाई हिम चितुवा भनेर चिनिन्छ। र यिनलाई अर्को नामले पनि चिनिन्छ hero of Himalaya, hero of Himalaya, Himalaya, hero of Himalaya भनेर पनि आङ्ग्री चितुवालाई चिनिन्छ है। हिरो अफ हिमालय भनेर पनि आङ्ग्रिता शेर्पालाई चिनिन्छ, आङ्ग्री चितुवा। त्यस पछाडि तेन्जिङको बाघ खायो भनेको हिमबाघ भनेर, हिमबाघ भनेर तेन्जिङ नोर्गे शेर्पालाई चिनिन्छ, तेन्जिङ नोर्गे शेर्पा। हिमबाघ भनेर तेन्जिङ नोर्गे शेर्पालाई चिनिन्छ। हिमबाघ भनेर कसलाई चिनिन्छ? तेन्जिङ नोर्गे शेर्पा। ल, पहिलो बुलेटमा हामीले तीनवटा पर्वतारोहीको उपनाम सम्झ्यौँ। के भन्यौँ? सोनाम सरदारको आङ्ग्री चितुवाले तेन्जिङको बाघलाई खायो भनेर सम्झिने। हिम सरदार भनेर सोनाम छिरिङ शेर्पा, सोनाम सरदार भनेको हिम सरदार भनेर सोनाम छिरिङ शेर्पा। आङ्ग्री चितुवा भनेको हिम चितुवा भनेर आङ्ग्रिता शेर्पालाई चिनिन्छ भनेको। तेन्जिङको बाघलाई खायो भनेको हिमबाघ भनेर तेन्जिङ नोर्गे शेर्पालाई चिनिन्छ है। पहिलो बुलेटमा हामीले तिनटाको कुरा गरौँ। अब कुरा गरौँ बाबु ताराले सुपर आप्पाकी छोरी, सुपर आप्पाकी छोरी पासाङलाई, सुपर आप्पाकी छोरी पासाङलाई आङकाजी डाक्टरकोमा लग्यो, आङकाजी डाक्टरकोमा लग्यो, आङकाजी डाक्टरकोमा लग्यो। ल, दोस्रो बुलेटमा सम्झिने, बाबु ताराले सुपर आप्पाकी छोरी पासाङलाई आङकाजी डाक्टरकोमा लग्यो भनेर सम्झिनु है। आङकाजी डाक्टरकोमा लग्यो। ल, मौरिस हर्जोग है, अन्नपूर्ण हिमालको पहिलो आरोहण गर्ने मान्छे मौरिस हर्जोग को टिम हो के? मौरिस हर्जोगको फ्रान्सेली टिम हो है।
मौरिस हर्जोग चाहिँ लिडर भए, टिम लिडर भए, तिनको नेतृत्व। अब प्राय किताबहरूमा चाहिँ फ्रान्सेली दल भनेर लेखा हुन्छ, फ्रान्सेली टिम भनेर लेखा हुन्छ। त्यो फ्रान्सेली टिमको नेतृत्व चाहिँ मौरिस हर्जोग भन्ने पर्वतारोहीले गरेका थिए है, मौरिस हर्जोग भन्ने पर्वतारोहीले गरेका थिए भनेर सम्झिने। ल, बाबु ताराले सुपर आप्पाकी छोरी पासाङलाई आङ्काजी डाक्टरकोमा लग्यो। बाबु तारा भनेको के हो? हिमतारा। हिमतारा भनेर बाबु छिरी शेर्पालाई चिनिन्छ, बाबु छिरी शेर्पालाई चिनिन्छ हिमतारा भनेर बाबु छिरी शेर्पा। सुपर आप्पा भनेको सुपर शेर्पा भनेर, सुपर शेर्पा भनेर आप्पा शेर्पालाई चिनिन्छ, सुपर शेर्पा भनेर आप्पा शेर्पालाई चिनिन्छ, सुपर शेर्पा आप्पा शेर्पा। छोरी पासाङलाई भनेको हिमालकी छोरी पासाङ लामु शेर्पा। हिमालकी छोरी भनेर कसलाई चिनिन्छ भन्यो भने हिमालकी छोरी भनेर पासाङ लामु शेर्पालाई चिनिन्छ, पासाङ ल्यामु शेर्पालाई चिनिन्छ, हिमालकी छोरी पासाङ लामु शेर्पा। आङ्काजी डाक्टरकोमा लग्यो भनेको आइसफल डाक्टर भनेर, आइसफल डाक्टर भनेर, आइसफल डाक्टर भनेर आङ्काजी शेर्पालाई चिनिन्छ, आङ्काजी शेर्पालाई चिनिन्छ, आइसफल डाक्टर भनेर आङ्काजी शेर्पालाई चिनिन्छ। त्योभन्दा बाहेक एउटा थप्नु होला एभरेस्ट मम्मी भनेर, एभरेस्ट मम्मी भनेर कसलाई चिनिन्छ भन्यो भने एभरेस्ट मम्मी भनेर जुनको ताबेई, जुनको ताबेई, जुनको ताबेईलाई चिनिन्छ भनेर सम्झिने। एक मिनट है, आङ्ग्रिता, आङ्ग्रिता ओभरलोड। ल, अन्तिम हिमाल कुन हो होइन के? अन्तिम हिमाल भन्ने होइन। नेपाल सरकारले 57वटा हिमाललाई एकैपटक खोलेको है, मन्त्री परिषदको निर्णयले 57वटा हिमाललाई एकैपटक खोलेको, आरोहण खुला गरेको भनेपछि अब अन्तिम कुनलाई भन्ने? त्यो भएर अन्तिम भन्ने कुन हो भन्ने चाहिँदैन। अब सन्त के हो, 57वटाको नाम घोक्नु पर्यो है। चाहिने भए त म तपाईँहरूले भन्नै पर्थेन यार, यदि त्यस्तो थियो होइन, तपाईँलाई चाहिन्थ्यो भने म आफैले लेखाइदिइहाल्थेँ, तपाईँले वरि गर्नै पर्थेन। ल, ओभरलोड भएर इन्भर्टर गएको रहेछ कि। ल, ओहो, लेखी भ्याउनु भएको थियो कि थिएन तपाईँहरूले? यो त गएछ अघि लेखेको त। ल, बाबु तारा भनेको हिमतारा, हिमतारा भनेर बाबु छिरी शेर्पा, बाबु छिरी शेर्पा तनाव भइगयो नि त नि। अनि आप्पा शेर्पा, आप्पाकी छोरी भनेको सुपर आप्पा भनेको सुपर शेर्पा भनेर, सुपर शेर्पा भनेर आप्पा शेर्पालाई चिनिन्छ, सुपर शेर्पा भनेर आप्पा शेर्पालाई चिनिन्छ, सुपर शेर्पा आप्पा शेर्पा। अनि छोरी पासाङलाई भनेको हिमालकी छोरी, हिमालकी छोरी पासाङ लामु शेर्पा, हिमालकी छोरी पासाङ लामु शेर्पा, पासाङ ल्यामु शेर्पा, हिमालकी छोरी Pasang Lhamu Sherpa. Ice fall doctor, ice fall doctor भनेर कसलाई चिनिन्छ भन्छ? आइस फल डाक्टर भनेर आङ्काजी शेर्पालाई चिनिन्छ, आङ्काजी शेर्पा, आङ्काजी शेर्पालाई आइस फल डाक्टर भनेर चिनिन्छ। यो बाहेक एउटा थप्नुहोस् भनेको थिएँ मैले, Everest mummy, Everest mummy भनेर जुनको ताबेईलाई चिनिन्छ। जुनको ताबेई को हो? जुनको ताबेई सगरमाथाको आरोहण गर्ने पहिलो महिला हो जुनको ताबेई, जापानकी जुनको ताबेई होइन, जसलाई एभरेस्ट मम्मी भन्ने उपनामले चिनिन्छ भनेर हजुरहरूले सम्झिनुपर्छ। त्यस पछाडि आएर विश्वको 8000 मिटर, मैले विश्वको भूगोलमा पनि पढाइसकेको छ, 8000 मिटर माथिका 14 हिमाल, 14 हिमाल आरोहण, 8000 मिटरभन्दा माथिका 14वटा हिमाल आरोहणको थोरै चर्चा गर्ने हो भने पहिलो व्यक्ति को हो? पहिलो व्यक्ति हेर्नु त, संसारकै 8000 मिटरभन्दा माथिका 14वटा हिमाल आरोहण गर्ने पहिलो व्यक्ति रेनहोल्ड मेस्नर, रेनहोल्ड मेस्नर भन्ने मान्छे, रेनहोल्ड मेस्नर इटालीका रेनहोल्ड मेस्नर भन्ने मान्छे है।
त्यस पछाडि आएर पहिलो नेपाली चाहिँ को हो त? पहिलो नेपाली को हो भन्यो भने मिङमा दोर्जी शेर्पा, मिङमा दोर्जी शेर्पा है। अझ यसलाई मिङमा शेर्पा मात्रै भनौँ है, मिङमा शेर्पा। विश्वका 8000 मिटरभन्दा माथिका 14वटै हिमाल आरोहण गर्ने पहिलो नेपाली मिङमा शेर्पा। अनि दुई पटक आरोहण गर्ने, दुई पटक आरोहण गर्ने, यो 8000 मिटरभन्दा माथिका 14वटा हिमाल दुई पटक आरोहण गर्ने एकमात्र व्यक्ति को हुन् भन्यो भने सानु शेर्पा, सोनु शेर्पा हुनु, सोनु शेर्पा है, नेपालका सोनु शेर्पा, जसले दोहोऱ्याएर दुई पटक आरोहण गर्ने एकमात्रै मान्छे हुन्, एकमात्रै पर्वतारोही हुन् भनेर सम्झिने। त्यस पछाडि कम समयमा आरोहण, कम समयमा आरोहण, कम समयमा आरोहण है, संसारको 14वटा अग्ला हिमालहरू सबैभन्दा थोरै समयमा आरोहण गर्ने रेकर्ड जम्मा 92 दिनमा, 92 दिनमा आरोहण गर्ने रेकर्ड कसको नाममा छ भन्यो भने एउटा क्रिस्टिन ह्यारिला, क्रिस्टिन ह्यारिला, क्रिस्टिन ह्यारिला नर्वे, नर्वेकी क्रिस्टिन ह्यारिला र नेपालका तेन्जेन लामा शेर्पा, तेन्जेन लामा शेर्पा है, क्रिस्टिन ह्यारिला र तेन्जेन लामा शेर्पा नेपाल, यी दुईजनाले सबैभन्दा कम समयमा सबैभन्दा छिटो संसारकै 8000 मिटरभन्दा अग्ला 14वटा हिमालहरू आरोहण गरेर रेकर्ड कायम गरेका छन् भनेर सम्झिनु पर्यो। जुनको ताबे जापानको, जापान रसिया भनेर पढे जस्तो लाग्छ त गलत पढ्नुभयो है। जुनको ताबे रसिया भनेर पढ्नुभयो भने गलत पढ्नुभयो ल, किनभने जुनको ताबे जापान, जापानिज हुन्, जापानिज हुन्। सधैँ अफिसर क्लास पढाएर टिएससीको क्लास कहिले पढाउनुहुन्छ सर भन्नुभयो। यो छ नि, अफिसरलाई पढाउँदा कम समयमा आरोहण गरेको 92 दिनमा भनेर पढाउने, शिक्षक सेवा आयोगलाई पढाउँदा कम समयमा आरोहण गरेको 192 दिन भनेर पढाउने हो के हो र? नेपालको संविधान शाखा अधिकृतलाई भनेर एउटा, नेपालको चाहिँ शिक्षक सेवा आयोगलाई भनेर अर्को लेखिदिएको छ भन्नु त। अस्ति चाहिँ माविलाई कस्तो क्वेसन सोध्यो, त्योबाट नि अझै चेत पाउनु भएको छ नि तपाईँहरूले। पटक पटक भनेको छु मैले, तयारी गर्ने बेला भेदभाव नगर्नुहोस्। कहिलेकाहीँ इतिहास साक्षी छ क्या, शाखा अधिकृतलाई सजिलो प्रश्न सोधेर खरदारलाई च्यापिदिएको छैन। 2079 सालमा माविलाई सजिलो प्रश्न सोधेर प्राविलाई च्यापिदिएको छैन। अनि मैले शिक्षक सेवा आयोगमा जम्मा दुईटा तिनवटा इक्जाम भयो, त्यसको इतिहास कति नै छ र। यता लोकसेवा आयोगमा त 20औं वर्षको इतिहास छ नि त। त्यो भएर मैले अफिसरलाई फलानु सालमा सोधेको, नासुलाई फलानु सालमा सोधेको, खरदारलाई फलानु सालमा सोधेको भने तपाईँलाई रिफरेन्सको लागि भनिदिया हो कि ए यहाँबाट त यस्ता प्रश्नहरू आएको रहेछ है विगतका दिनमा भनेर। तपाईँ गाडी लिएर बाटोमा हिँड्दै गर्दा अति दुर्घटनाग्रस्त क्षेत्र, दुर्घटना सम्भावित क्षेत्र भनेर लेख्छ लेख्दैन? त्यो भने के हो? त्यो देखेपछि ड्राइभर अलि अलर्ट हुन्छ नि त, ए यहाँ त चाहिँ विगतका दिनमा दुर्घटना हुने गरेर रहेछ है भनेर अलिक चनाखो हुन्छ भनेर भन्दै आयो। त्यो कम्तीमा यति सामान्य कुरा त चाहिँ बुझौँ न शिक्षक मित्रहरू है, यति सामान्य कुरा बुझौँ। जिकेमा लेभल भन्ने हुँदैन, जिकेको नो लेभल है। यता चाहिँ निजामती सेवातिर पढ्दा नेपालको गहिरो नदी नारायणी भनेर पढ्ने, उतातिर शिक्षक सेवा आयोगलाई कर्णाली भनेर पढाउनु त मिल्दैन होला। त्यही भएर यो सामान्य कुरा हो, यतिको चेत भएन भने गाह्रो छ है, यति चेत पनि भएन भने त गाह्रो छ नि त साथीहरू है। ल जिकेमा नो लेभल है, जिकेमा म सबैले पढ्ने त्यही हो, सबैले पढ्ने एउटै कुरा हो। प्रश्न कसरी सोध्छ त्यो त स्वदेशी थाहा हुन्छ, तरिका त तयारी त गर्नु पर्यो नि त्यही हिसाबले रन्काएर। मेरो मान्यता चाहिँ त्यो हो, तपाईँको फरक मत छ भने भिटो प्रयोग गर्न पाउनुहुन्छ है। ल कम समयमा आरोहण गर्ने क्रिस्टिन ह्यारिला, नर्वेको क्रिस्टिन ह्यारिला र तेन्जेन लामा शेर्पा नेपालको 92 दिनमा। यिनीहरूले यो रेकर्ड कहिले पुरा गरे भन्यो भने सन् 2023 को 7 महिनाको 27 गते यो रेकर्ड पुरा गरे है। 2023 को 7 महिनाको 27 गते, जुलाई 27 गते यो रेकर्ड पुरा गरे, 92 दिनको रेकर्ड पुरा गरे भनेर सम्झिनुपर्छ है त। सर हावा गफ नहान्नु चन्द्रनाथ योगी, यसमा के हावा भयो र? के हावा गफ भयो? होइन, हावा लाग्छ भने सुन्न जरुरी छैन नि हजुर। तपाईँको हात कसैले समाइदिएको छैन, तपाईँको अगाडि कोही लट्ठी लिएर उभिया छैन, हावा लाग्छ भने नसुन्नुहोस् है। तर चित्त दुख्छ नि त मलाई नि, तपाईँलाई नै कसरी राम्रो गराउन सक्छु भनेर मलाई किन टाउको दुखाउन आवश्यक थियो? दुईवटा कुरा लेखिदिन्थेँ, अगाडि बढ्थेँ, सकिया थियो त। तैपनि टिपाइदिएपछि हेर्नुहुन्छ कि इक्जाममा त्यही सोध्छ कि भनेर म यति डिपली गइरहेको हुन्छु, म यस्तो चाहिँ श्रृङ्खलाबद्ध रूपमा तपाईँलाई कसरी राम्रो गराउन सक्छु भनेर लागिरहेको हुन्छु, तपाईँ त्यही सोचेर बस्ने हो? यस्ता कुरा टोलरेट गर्न सकिन्न कि साथी। तपाईँले त्यहाँ दुनियाँ भाँती चाहिँ कमेन्ट गर्ने अनि म त्यो देखेर पनि नदेखा जस्तो गरेर कुनै पनि पढाउन कहाँ सक्छु त नि भन्नु त। म नि मान्छे हो, मेरो पनि संवेदना हुन्छ भनिरहेको छु। तपाईँले रचनात्मक कमेन्ट गर्ने, रचनात्मक सल्लाह दिने, सर अझै यसरी गर्न पाए इफेक्टिभ हुन्छ, सर अझै यो वेबाट जाउँ न भन्ने, त्यसको लागि त्यो कुरालाई म सधैँ सम्मान गर्छु। हेर्नुहोस् है, त्यो कुरा सधैँभरि मैले तपाईँबाट चाहने पनि त्यही हो, पटक पटक मैले भनी पनि रहेको हुन्छु। तर यो दुनियाँ भाँती वाहियात कमेन्ट चाहिँ भोलिबाट म कमेन्ट अफ गर्न लगाइदिन्छु है। नबुझे रेकर्डेड भिडियो हेर्ने, भोलिबाट म कमेन्ट अफ गर्न लगाइदिन्छु। तपाईँ एकजनाको लागि मात्रै होइन नि त यो त, हजारौँ विद्यार्थी पढिरहनु भएको छ। नबुझे कन्टेन्टमा समस्या छ भने भन्नुहोस्, तपाईँलाई मेरो ब्रह्मले भ्याएसम्म कन्टेन्ट कसरी चाहिँ अथेन्टिक कन्टेन्ट दिने त्यसमा म सधैँ प्रतिबद्ध छु भनेकै छु। दुनियाँ भाँती कमेन्ट गरेर भएको र नभएको कमेन्ट गरेपछि त्यो टोलरेट हुन सक्दैन साथीहरू। म रिसाउने नरिसाउने मान्छे हो, बाध्य बनाउनुहुन्छ तपाईँहरू। ल खैर ठिक छ, यस्ता कुराहरू बुझ्नुपर्छ है साथीहरू। ल ल त्यसो भने अब हामी चर्चा गरौँ नेपालका 8000 मिटर माथिका हिमालहरू, नेपालका 8000 मिटर माथिका हिमालहरू कसरी सम्झिने? स क लो म चोधौ म अ भन्ने नि भयो, चोधौ म अ भन्ने नि भयो, सकलोम सिडियामे भन्ने नि भयो, एसकेएलएम सिडियामे भन्ने नि भयो। जे सजिलो लाग्छ त्यो भन्नु होला। यो मैले विश्वको भूगोलमा पनि 14वटाकै पनि लेखाइदिइसकेको छु, तैपनि म सर लेखाइदिन्छु। स भनेको सगरमाथा, सगरमाथा। क भनेको कञ्चनजङ्घा, कञ्चनजङ्घा, सगरमाथा कञ्चनजङ्घा। 3 नम्बरमा लो भनेको लोहोत्से भन्छ है, लोत्से, अब जसरी लेखे नि भयो बुझ्नु होला, लोत्से। 4 नम्बरमा जहिले पनि मकालु र मनास्लुको केसमा मकालु भनेर आफूले आफूलाई माया गरेको भनेर सम्झिने, मकालु अगाडि, चाहे त्यो पूर्वदेखि पश्चिम भन्नुहोस् चाहे त्यो उचाइको आधारमा भन्नुहोस्, अगाडि मकालु। त्यस पछाडि 5 नम्बरमा चोयु, नेपालको पाँचौँ अग्लो हिमाल चोयु हो। 6 नम्बरमा धौलागिरी, धौलागिरी। 7 नम्बरमा मनास्लु, मनास्लु, मनास्लु। र 8 नम्बरमा Annapurna first, Annapurna first, Annapurna first. ल यसरी हजुरहरूले सर सम्झिनु होला, सकलोम चोधौ म अ, सकलम सिडियामे। तपाईँहरूलाई यसको पूर्वदेखि पश्चिम क्रम पनि सोध्छ, उचाइको आधारमा ठुलोदेखि होइन बढी उचाइदेखि कम उचाइ जोडा मिलाऊ अथवा एरेन्ज गर भनेर पनि सोध्छ, जोडा मिलाउन चाहिँ उचाइसहित पनि सोध्छ। प्रश्न जसरी पनि सोध्न सक्छ, त्यसको लागि तयार हुनु पर्यो नि हामी है। कि अब भगवान्को आशीर्वाद छ, टाउकोमाथि भगवान्को हात छ भने 15वटा क्वेसन पढेर जानु, त्यही आउँछ, सकिएको, किन टाउको दुखाउनु पर्यो होइन भने सामान्य मान्छेले पढ्नुपर्छ है। जादु चमत्कार गर्न नजान्ने सामान्य मान्छेले पढ्नुपर्छ। यिनीहरूको उचाइ यसो हेरौँ है त। उचाइ, अब उचाइलाई अलिकति ब्रेकडाउन गरेर हेर्नुभयो भने थोरै सजिलो हुन्छ है। जस्तो जम्मैको अगाडि 8 आउँछ, किनभने हाम्रो टाइटलै 8000 मिटरवाला छ, त्यही भएर जम्मैको अगाडि 8 आउँछ, 8000 वाला सुरु हुन्छ। सेकेन्ड डिजिट सम्झ्यौँ, 8 5 5 4 2 1 1 0। हेर्नु त, 8 5 5 4 2 1 1 0 भनेर सम्झिने सेकेन्ड डिजिट।
यो भनेको 8800, 8500, 8500, 8400, 8200, 8100, 8100, 8000 भन्नेवाला। पछाडिको दुईटालाई एकैचोटि सम्झ्यौँ। 48, अब 0.86 नभनिरहन सकिन्न हैन। 48, 86 अथवा 85 86 भनेर सम्झे भयो। 16, 63, 01, 67, 63, 91। ल, अब सिरियल्ली हेर्नु होला। सगरमाथा 8848.86 मिटर, कञ्चनजङ्घा 8586 मिटर, लोत्से 8516 मिटर। अब कुरा गरौँ यिनीहरूको हिमशृङ्खला। हिमशृङ्खला महालङ्गुर, सगरमाथा महालङ्गुर हिमशृङ्खलामा पर्छ। कञ्चनजङ्घा आफै हिमशृङ्खला हो, यो कञ्चनजङ्घामै पर्छ। कञ्चनजङ्घा कञ्चनजङ्घामै पर्छ। लोत्से महालङ्गुरमा पर्छ, महालङ्गुरमा पर्छ है, लोत्से महालङ्गुरमा पर्छ। मकालु कहाँ पर्छ? मकालु पनि महालङ्गुरमा पर्छ। चोयु महालङ्गुरमा पर्छ। धौलागिरी आफै हिमशृङ्खला हो, धौलागिरीमै पर्छ। धौलागिरी धौलागिरीमै पर्छ। मनास्लु मनासिरी हिमशृङ्खलामा पर्छ, मनासिरी हिमशृङ्खलामा पर्छ। अन्नपूर्ण अन्नपूर्ण हिमशृङ्खलामा पर्छ। तपाईँहरूले ख्याल गर्नु होला, तपाईँको किताबमा यहाँनिर गणेश हुनसक्छ, यहाँनिर मकालुको के हुनसक्छ, कुम्भकर्ण हुनसक्छ, त्यो गलत हो है, यो सच्याएर पढ्नु होला। मकालु हिमाल महालङ्गुर हिमशृङ्खलामा पर्छ, मैले यसको तपाईँहरूलाई आधिकारिकता देखाइदिइसकेको छु। मनास्लु हिमाल मनासिरी हिमशृङ्खलामा पर्छ है, मनासिरी हिमशृङ्खलामा पर्छ। अब प्रदेशगत रूपमा हेर्ने हो भने सुरुको 5वटा कोशी प्रदेशमा पर्छ। 8000 मिटर भन्दा माथिका हिमालहरूमध्ये सुरुको 5वटा हिमाल कोशी प्रदेशमा पर्छ, त्यसपछिको 3टा हिमाल गण्डकी प्रदेशमा पर्छ। अरू कुनै पनि प्रदेशमा 8000 मिटरभन्दा अग्ला हिमालहरू छैन भनेर सम्झिने है। 1 number, 2 number, 3 number, 4 number, 5 number, सुरुको 5वटा हिमाल कोशी प्रदेशमा पर्छ, 1 नम्बर प्रदेशमा पर्छ, त्यसपछिको 3टा हिमाल गण्डकी प्रदेशमा पर्छ भनेर सम्झिने। अब जिल्ला खासै समस्या नहोला, जिल्लालाई जिल्ला चाहियो भने सगरमाथा सोलुखुम्बुमा पर्छ भन्ने थाहा छँदैछ। सोलुखुम्बु, सगरमाथा सोलुखुम्बु, कञ्चनजङ्घा ताप्लेजुङ, मैले सर्टमा लेख्दै ताप्लेजुङ, यो सोलुखुम्बु, सोलुखुम्बु। मकालु पर्यो हाम्रो सङ्खुवा सभामा, सङ्खुवा सभा, मकालु सङ्खुवा सभामा पर्यो। चोयु फेरि सोलुमा पर्यो, चोलु सोलुखुम्बुमा पर्यो। धौलागिरी म्याग्दीमा पर्यो। मनास्लु गोर्खामा पर्यो, गोर्खा। अब कतिपय ठाउँमा चाहिँ मनाङ पनि उल्लेख गरिएको छ, मेन चुचुरो गोर्खामा पर्छ, हिमशृङ्खला मनाङमा पनि पर्छ, अन्नपूर्ण कास्कीमा पर्छ। ल यति हो है, हजुरहरूले सम्झिनु होला। र जाँदा जाँदै तपाईँहरूलाई म एउटा टिपाइदिन्छु, नेपालका मेजर माउन्टेनहरूको पूर्वदेखि पश्चिम क्रम, पूर्वदेखि पश्चिम क्रम, नेपालका हिमालहरूको पूर्वदेखि पश्चिम क्रम भनेर सम्झौँ। कसरी सम्झिने भने ककुम्लो सगरमाथा, ककुम्लो सगरमाथा, ककुम्लो सगरमाथा, चोगौला गम्मा, चोगौला गम्मा, अन्धसैपाल अपि, अन्धसैपाल अपि, अन्धसैपाल अपि भनेर सम्झिने। ककुम्लो सगरमाथा चौगौला गम्मा अन्धसैपाल अपि। नेपालका 15वटा मुख्य हिमालको पूर्वदेखि पश्चिम अवस्थितिको क्रम छ यहाँ। सोध्छ तपाईँलाई इक्जाममा, तलका हिमालहरूको पूर्वदेखि पश्चिम क्रम मिलाऊ अथवा पश्चिमदेखि पूर्व, पूर्वदेखि पश्चिम क्रम मिलाऊ, जान्नुपर्छ। मनास्लु गणेश हिमशृङ्खला होइन सर भन्नु, त्यही होइन भन्दैछु मैले, त्यही होइन। तपाईँको किताबमा त्यो हुनसक्छ, त्यो होइन, सच्याएर पढ्नुहोस् भनिरहेको छु मैले है। अब कहिलेकाहीँ अब यो अलिकति अपडेट नभए मान्छेहरूले प्रश्न बनाउँदा मनास्लुलाई गणेश हिम श्रृङ्खलामा राखेर पनि बनाउँछन्, त्यो अपवादको कुरा हो, त्यो भनेर गलतै पढ्न त भएन नि, हुन्छ र भन्नु त। मनास्लुको खास हुनुपर्ने मनासिरी हिमशृङ्खला हो, तर कहिलेकाहीँ मनासिरी नदिकन गणेश पनि दिन सक्छ, त्यो अवस्थामा बाध्य भएर गणेश हान्ने। शिक्षक सेवा आयोगलाई पनि सोधेको थियो नि त एकचोटि गणेश भनेर, तर त्यो होइन, खासमा गणेश हिमशृङ्खला होइन, यो मनासिरी हिमशृङ्खलामा पर्ने हो है। मनासिरी आएन भने बाध्य भएर गणेशमा जाने, तर हुनुपर्ने यो सही यो हो है।
हजुरको जीके क्लास पढेर चित्त बुझिन छ, बुझिन छ भनेको बुझिन्छ भने हो कि बुझिन भने हो कि? ल मैले चाहिँ बुझिनँ है त्यो कुरा। मकालु पनि महालङ्गुर हो सर, अर्को सरले त कुम्भकर्ण लेख्नु भयो थियो सर भन्नुभयो। ए मेरो भगवान्, तपाईँलाई एउटा फ्याक्ट भनिदिउँ, रियालिटी भनिदिउँ, नेपालमा कुम्भकर्ण नामको हिमशृङ्खलै छैन। नेपालमा कुम्भकर्ण नामको हिमशृङ्खलै छैन। मैले तपाईँलाई सुरुमा के पढाएँ? नेपालको पूर्वको हिमशृङ्खला क ज उ म रो भनेर पढाएँ हो। कञ्चनजङ्घा, जनक, उम्मक, महालङ्गुर, रोलवालिङ। कि हामी पूर्वबाट ताप्लेजुङबाट मेसोला आएर रोलवालिङ त दोलखा हो, दोलखासम्म आइपुग्यौँ। कहाँनिर छ त कुम्भकर्ण? खै कतै देख्नु भएको छ र यहाँ कुम्भकर्ण? भन्नु त। यो पाँचवटामा कहीँ तपाईँले कुम्भकर्ण हिमशृङ्खला भनेर देख्नु भएको छ? छैन। भए पो हुने त नि, गलत कुरा हो। मैले तपाईँलाई आधिकारिक ठाउँ नै देखाइदिइसकेको छु त, नेपाल सरकारको वेबसाइटमै गएर देखाइदिएँ होइन। कसले के पढाउनु भयो छाडिदिनुहोस् है। खुम्बु भनेको उपहिमशृङ्खला हो, 18वटा उपहिमशृङ्खलामध्ये खुम्बु एउटा हो। महालङ्गुर हिमशृङ्खला हो, खुम्बु उपहिमशृङ्खला हो। अब कतिपय ठाउँमा महालङ्गुरको ठाउँमा खुम्बु पनि दिन सक्छ है, त्यो फरक पाटो हो। तर सगरमाथा, मकालु, लोत्से, चोयु यो चारवटा हिमशृङ्खला महालङ्गुर हिमशृङ्खलामा पर्छ। यसको मैले अफिसियल तपाईँहरूलाई देखाइदिइसकेको छु जस्तो लाग्छ। ल फेरि पनि एकचोटि म देखाइदिन्छु। हिमालको आधिकारिकता परीक्षण गर्नको लागि तपाईँहरू के गर्ने भने वेबसाइटमा जाने, मकालु हिमाल, हिमालको नाम सर्च गर्ने, मकालु हिमाल सर्च गर्ने। ल हेर्नुहोस्, मकालु हिमाल, मकालु हिमाल सर्च गरे पछाडि अब यहाँनिर एउटा वेबसाइट छ, यहाँ नेपाल हिमाल पिक प्रोफाइल भन्ने वेबसाइट छ। त्यो वेबसाइट खोल्ने। अब यो विकिपिडिया सिडिया हेर्ने होइन, आधिकारिक वेबसाइट हेर्ने, नेपाल हिमाल पिक प्रोफाइल है, यो नेपाल सरकारले सञ्चालन गर्ने वेबसाइट हो। यहाँ गएर हेर्नुहोस्, ल यहाँनिर हेर्नुहोस्, प्रोभिन्स 1मा पर्छ, माउन्टेन रेन्ज महालङ्गुर, डिस्ट्रिक्ट सङ्खुवासभा अनि पालिका मकालु। अब केही भन्नुपर्छ? कसले के पढायो भन्ने कुरो छाडिदिनुहोस्, आधिकारिक यो हो, यो पढ्नुहोस्। ल महालङ्गुर हिमशृङ्खला हो, खुम्बु उपहिमशृङ्खला हो। अब कतिपय स्रोतहरूमा महालङ्गुरको ठाउँमा खुम्बु भनेर पनि उल्लेख गरेर पाइन्छ। जस्तो सगरमाथा कुन हिमशृङ्खलामा पर्छ भनेर महालङ्गुर नदिकन खुम्बु दिन नै सक्छ, त्यो भयो भने खुम्बु हान्ने है। महालङ्गुर र खुम्बुलाई तपाईँहरूले टाइअप गरेर सम्झिनु होला। महालङ्गुर र खुम्बुलाई महालङ्गुर स्ल्यास खुम्बु भनेर सम्झे पनि हुन्छ। महालङ्गुरलाई नै अर्को वेमा चाहिँ खुम्बु भनेर पनि एक्सप्रेस गर्न सकिन्छ। ल नेपाल परिचयमा होइन, नेपाल परिचयमा महालङ्गुर छ एक ठाउँमा, त्यो अपडेट गर्न बाँकी छ। नेपाल परिचय यहाँ छ त, यही नेपाल परिचय भने यसको पेज नम्बर कतिमा छ भन्ने। तपाईँहरूलाई एउटा कुरो के ख्याल गर्नुहोस् भने नि, तपाईँको किताब लेख्ने मान्छेलाई तपाईँसँग कहिले ठोकिनु पर्दैन, तपाईँसँग कहिले चाहिँ आन्सर दिनु पर्दैन, आफ्नो हिसाबले लेख्न पाइयो। म त तपाईँसँग ठोकिनुपर्छ, तपाईँले त मलाई सोध्नुहुन्छ, सर यस्तो छ भनेर सोध्नुहुन्छ, मैले त भन्नु पर्ला नि त तपाईँहरूलाई, होइन? त्यो भावनाले सकेसम्म यस्ता कन्ट्रोभर्सियल कुराहरूमा सकेसम्म त्यसको आधिकारिकता हेर्ने खोज्ने प्रयास गरिन्छ है। त्यसैको जगमा बसेर चाहिँ तपाईँहरूले भन्नुहुन्छ नि, क्रिटिसाइज गर्नुभयो अरूलाई भन्नुहुन्छ। अब जानी जानी तथ्यले प्रमाणित गरेका कुरालाई तपाईँ अर्कै पढेर बसिरहनु भएको छ, होइन? र त्यो हेर्नु होला, अलि ठ्याक्कै मैले भेटिनँ। ल राम्रोसँग पढ्नुहोस् है, यति हो मेरो कुरा। ल अब म सर भनिदिन्छु, तपाईँहरूले टिप्न सके टिप्नु होला है। क भनेको कञ्चनजङ्घा, कञ्चनजङ्घा नेपालको सबैभन्दा पूर्वको हिमाल, नेपाल पिक भनेर चिनिने। भोलि म तपाईँहरूलाई यसका हिमालको उपनामहरू लेखाइदिन्छु। कञ्चनजङ्घा, कुम्भकर्ण, कुम्भकर्ण ताप्लेजुङमा पर्छ कुम्भकर्ण हिमाल। अब यो आदि म भनेको मकालु हो, मकालु। लो भने लोत्से, स भने सगर, सगरमाथा भने सगरमाथा, चो भने चोयु, गौ भने गौरीशङ्कर, ला भने लामटाङ, ग भने गणेश, आदि म जस्तो देखे पनि त्यो मनास्लु हो, मनास्लु। यताको आदि म भने मकालु, उताको आदि म भने मनास्लु, मा भने माछापुच्छ्रे, अन्न भनेको अन्नपूर्ण, ध भनेको धौलागिरी, सैपाल, अपि। कञ्चनजङ्घा, कुम्भकर्ण, मकालु, लोत्से, सगरमाथा, चोयु, गौरीशङ्कर, लामटाङ, गणेश, मनास्लु, माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी, सैपाल र अपि है। ल ल यस्तो छ नेपाल परिचयमा। जस्तो हामीले पनि कतिपय कुरा कन्ट्रोभर्सियल भेटियो भने तपाईँको लोकसेवाको किताबभन्दा नेपाल परिचयमा के छ भनेर हेर्छौँ, तर नेपाल परिचयमा भएका कुराहरू सबै अकाट्य छ भन्ने होइन, सबै 100% राइट छ भन्ने होइन। त्यसमा पनि यसपालि तपाईँलाई एउटा कुरा बताउँ, म्याग्दीलाई हिमालमा कहिले सारेको रे? म्याग्दीलाई 2075 सालको 11 महिना 19 गते सारे हो कि नै हिमालमा? तर पोहोरसम्मको नेपाल परिचयमा म्याग्दी पहाडी जिल्लामै थियो, हिमालमा जम्मा 20वटा जिल्ला छ भनेर लेखाएको थियो। मैले लगभग 20 पटक चाहिँ मेल गरेको छु, यो सूचना विभागमा 20 पटक मेल गरेको छु कि यो तथ्य किन चाहिँ अपडेट नगरेको, किन नसच्याएको भनेर। खुसी लाग्यो यसपालि सच्याएर आएको रहेछ। यसपालि हिमालमा म्याग्दीलाई शुद्ध समावेश गरेर 21वटै जिल्ला छ भने पछाडि यहाँ सबै कुरा सत्य हुन्छ भन्ने त होइन, तैपनि अब यो सरकारी माध्यमबाट सरकारकै चाहिँ मुखपत्रको रूपमा आएको हुनाले अलिकति बढी भ्यालिड छ भन्ने हो, तर त्यसमा पनि अझै पनि त्यो इररलेस छैन, यति कुरा बुझ्ने है। ल हस्, आजलाई this much for now.